हेलो साथीहरू, स्वागत छ मेरो नयाँ चढ्ती कलामा। म चाहिँ आज यस्तो ठाउँमा आएको छु। यो भ्यूहरू कस्तो राम्रो देख्यो, अनि त्यही भएर मैले चाहिँ यहाँ भिडियो पनि बनाइहाल्छु भनेको। अनि यो ठाउँ कुन हो भनेर जान्न मन लाग्यो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि यो चाहिँ हामी सधैँ यसो वाकमा हिँड्दाखेरिमा गर्ने, वाकमा हिँड्दाखेरिमा आउने बाटो हो। कता गर्ने भने चाहिँ त्यसका बाउको गर्ने जाँठो। मुख पनि के चिप्ली पठाउँछ, रिस पो उठेर आउँछ। अनि यस्तै छ। अनि त्यसपछि अब म चाहिँ के यो क्यामेरा पछाडि चाहिँ यस्तो हुन्छ क्या, होइन? तपाईँहरूलाई पनि हुन्छ हुँदैन होइन? यस्तो चाहिँ मलाई चाहिँ कस्तो हुन्छ भने जब यो भिडियो खिच्छु अनि त्यसपछि भिडियो बनाउँछु भनेर यो क्यामेरा खोलेर जब यस्तो राख्यो नि, त्यहाँबाट बोल्ने कुरा नै आउँदैन क्या। बोल्यो भने पनि हो त्यो अघिको जस्तै यता गर्ने उता हुने, अब हिँड्ने बाटोलाई पनि गर्ने भने नि त हो, त्यस्तै हुन्छ क्या मेरो चाहिँ। तर कतिजनालाई त्यस्तो हुन्छ होइन, मैले पनि देखेको छु। अनि तर मिलाएर बनाउनुहुन्छ। अब चाहिँ मैले सोचिसकेँ क्या, मेरो दिमागमा मैले घुसाइसकेँ, मैले जे जस्तो हुन्छ सबै हालिदिन्छु होइन। योभन्दा अघिल्लो भिडियोहरूमा मैले सबै फिल्टर गर्थेँ, त्यो बोल्दाखेरिमा के के बोली पठाउँछु पठाउँछु क्या। तर अब चाहिँ मेरो भिडियो कुनै पनि फिल्टरै हुँदैन क्या, जस्तो छ त्यस्तै हालिदिन्छु भनेर मैले सोचिसकेको छु साथीहरू। अनि यहाँनिर दुईजना चाहिँ अगाडि हिँड्दैछन् दाजुभाइ चाहिँ।
अनि यसले चाहिँ
कुनातिर के गर्छ? कुनामा के गर्नु लाग्यो?
हग्नु जाउँ भनेको काट्दो रहेछ चाकमै। यसले त खतरा काट्दो रहेछ, चाकमा काट्दो रहेछ, त्यही भएर निस्केको भाग।
यो घाँस त के अरे गाईले खान्छ होइन? अनि कसरी काट्छ अनि?
खान्छ।
हात काट्दैन
उनीहरूको जिब्रो खतरा हुन्छ नि।
यो घाँस काट्दा त फेदबाट कोट्याएपछि त यो पनि हुँदैन नि।
हो?
कचियाले कोटाएर काट्न थालेपछि त यो नै हुँदैन नि। यो अहिले हामी पो यहाँ खेलाइरहेको छौँ र काटिरहेको छ त।
यो घाँसले चाहिँ कस्तो बेसरी चलाउँदा पनि काट्छ। साला क्यामेरा नि कता उँधोतिर गएछ हौ मान्छेले अनुहारमा देखाउनु छोडेर। यस्तै हुन्छ क्या। अनि मेरो त जिन्दगी नै के हो के हो बुझ्नै गाह्रो क्या मान्छेले भन्ने टाइपको होइन। अनि ठिक छ साथीहरू।
यो भिडियो यहाँ भिडियो बनाएको याद छ सबैसँग?
अनि
यहाँनिर भिडियो बनाएको सबै गरेको देखेन।
त्यहाँनिर नि भिडियो बनाएको,
अनि एकछिन खोइ चौचाइ के गर्नु पो जान्छु भने
त्यो यहाँ बनाएको भिडियो त मैले एडिट गरेर हालेकै छैन।
अझै हालेको छैन। ए त्यो अर्को चाहिँ हालेको होला, त्यो के अरे त्यो गीत गाउँदाखेरि सबैले हगेर निस्केको छ नि।
त्यो हगेर निस्किएको त पहिलाको भिडियो नि।
मैले त्यो भिडियो याद हेरेँ।
त्यो भिडियो गरेको
सबैले कुन गीतमा?
त्यो यहीँनिर बनाएको भिडियो यो। त्यतिखेर त यो घाँस छोटो थियो, अहिले त लामो भएछ। तर त्यो भिडियो एडिट गरेर हालेको छैन, अब छिटै हाल्नेछु। म अलिकति यहाँनिर डिस्टर्बिङ छु होइन, अनि अलि दिमागी हालत मेरो ठिक छैन साथीहरू होइन। म चाहिँ तपाईँहरूलाई आज कुरा सेयर गर्न गइराखेको छु होइन। म किन युट्युबमा अनि टिकटकमा नि भिडियोहरू मैले अपलोड गरेको छैन भनेर होइन, तपाईँहरू धेरैजनाले सोध्नुहुन्छ होइन। अनि तपाईँहरूको कमेन्ट पनि धेरै देखेको थिएँ मैले, अनि कता हरायो भनेर। अनि इनबक्स पनि धेरै आएको देखेको थिएँ, लगभग 99+ कमेन्टहरू पनि इनबक्स पनि देखेको थिएँ मैले चाहिँ। अनि बुनु के भयो, कता हरायो होइन, सुनिता गएपछि त यस्तै यस्तै ब्ला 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 धेरै कमेन्टहरू थियो। अनि त्यसपछि म्यासेजहरू इनबक्समा धेरै थियो। अनि म चाहिँ अलि डिस्टर्बिङ भएँ मेन्टली होइन। अनि अलिकति अब गाह्रो भयो, भएको त त्यस्तो खासै केही ठुलो ऊ पनि होइन, तर दिमागी हालत चाहिँ मेरो अलिकति ठिक भएन क्या। अनि दिमागी हालत चाहिँ अब त्यस्तै त्यस्तै भयो, दिमागमा त्यही नेगेटिभ थट्सहरू आउने, धेरै कुराहरू सोच्ने, अनि त्यो नराम्रो नराम्रोहरू दिमागमा आउने, अनि त्यो कुराहरूले चाहिँ बेसरी डिस्टर्ब गरिरहेको थियो। अनि के गरौँ कसो गरौँ होइन, मेरो जिन्दगी त यति नै हो, अब सक्यो भन्ने टाइपको लाग्ने, अनि हरेक कुराहरू भएको थियो। पछि कुनै दिन अब कुनै भिडियोमा सबै फुल्ली डिटेल्समा अब तपाईँहरूलाई सुनाउँला होइन। त्यही कारणले हो, चिन्ता नगर्नु साथीहरू, म अब फेरि ब्याक आउने छु। अनि त्यसपछि अब चाहिँ लगभग अब मेरो वरिपरि अब को को हुन्छ होइन, उहाँहरूसँग नै म भिडियो बनाउँछु। कहिले सिङ्गल हुन्छ, अब कहिले अब भाइहरू दाईहरू, कहिले साथीहरू को को हुन्छ उनीहरूसँग नै जसरी भए पनि बनाउँछु। कन्टेन्टहरू त अब भइहाल्छ होइन, कन्टेन्टको लागि त टेन्सनको कुरै होइन। अब त्यही अलिकति दिमाग डिस्टर्ब भएर चाहिँ मैले अलिकति म आउन सकेको थिएन। अनि तपाईँहरूको मायाको लागि, साथ सपोर्टको लागि एकदमै एकदमै धेरै धन्यवाद तपाईँहरूलाई चाहिँ। अनि अब त्यो टाइम पनि बेसरी गाह्रो भयो, त्यो जुन अब लगभग 1-1.5 महिनाको टाइममा होइन, मलाई कति गाह्रो भएको थियो, कस्तो भएको थियो भनेर त कस्तो यहाँ हिँड्दा हिँड्दा यस्तो लेखेको देखेँ क्या मैले, यो के हो? म कुरा गरेर हिँड्दै थिएँ कि त्यस्तो लेखेको देखेँ क्या। अनि यहाँनिर चाहिँ कति सानो बाबु पनि मम्मीसँग काम गर्दै रह। हेलो बाबु, मलाई नि काम देऊ न, काम दिने हो, काम दिने हो। कति सानो। हामी पनि पहिला बच्चा बेलामा बालुवामा दिनभरि यसरी खेलेर बस्थ्यौँ, बालुवाको घर बनाउँथ्यौँ। यस्तो बच्चाहरू यहाँनिरको यो बालुवाहरू चाहिँ सबै निकालेर बोकेर माथि बाटोमा पुऱ्याएर अनि यो चाहिँ सप्लाई अब गर्नुहुन्छ। यता चाहिँ सबै बालुवाकै बालुवाको हो। यो सबै यतादेखि लिएर यता सबै खोलाको एरिया हो। यो खोलाहरू ऊ छ कि पुरै। यहाँ त पहिला पहिला त ऊ माथिदेखि थियो, माथि माथि चाहिँ अहिले चाहिँ बाली लाउन थालेछ। रोटी, पिज्जा, घर बनाउनु न। ल ल ल तेरो घर, ल ल ल।
त्यस्तै बाँदरले आफ्नो घर पनि बनाउँदिनँ।
भाइ चाहिँ ऊ पर पुगिसकेछ, दाइ चाहिँ यहाँ हुनुहुन्छ अनि म चाहिँ यहाँ छु। अनि त्यस्तै हो साथीहरू, के कुरा गर्दै थिएँ त्यो कुरा नि बिर्सेर लास्टमा के देखेर हाँसी पठाएँ। त्यस्तो फटाइ कामहरू कसको होला के होइन। त्यो फटाइ काम भन्दाखेरि हामी पनि अब त्यो होइन भएको कुरा होइन, हामी पनि त्यसरी फटाइ काम गरिहिँड्थ्यौँ क्या। त्यस्तो त कति हो कति गरिन्थ्यौँ। यहाँ हेर्नु न भ्यू कति रमाइलो छ यतातिर, कति आनन्द, कति शीतल छ। अनि यो रुखमुनि बसेर यो भ्यू हेर्नु न, यसरी यो भ्यू हेर्दा हाय रब्बा कति राम्रो छ, कति राम्रो छ हाम्रो नेपाल पनि कति राम्रो छ भनेर भन्नुपर्छ हामीले होइन। हामी गर्व गर्नुपर्छ हाम्रो नेपाल पनि यति राम्रो छ भनेर। तर नेपाल चलाउने मान्छेहरू राम्रो छैन, तर फेरि मलाई कमेन्टमा गाली गर्नु होला होइन, तर भएको कुरा हो। मलाई नेपाल मनपर्छ, हाम्रो देश मनपर्छ। अनि त्यसपछि यो नेपाल चलाउने मान्छेहरू मन पर्दैन क्या। त्यही पनि अब खोइ के भन्नु हो, म त्यस्तो कुराहरू त के लास्टमा गाली खाने मात्रै हो। म चाहिँ जिन्दगीमा कसैलाई यहाँबाट जाउँ न,
कता? उता खोला जानुपर्छ होला फेरि।
पर्दैन,
यहाँबाट यस्तोबाट जाउँ भनेको।
यस्तोबाट जाउँ न। ऊ सबै यस्तो यहाँ हेर्नु, यी यसरी बालुवाहरू यसरी उ गर्छ। उहाँ चाहिँ ठेकदार हुनुहुन्छ होला, तर पछि मलाई फेरि मेरो च्यानलमा भिडियो उहाँले हेर्नुभयो भने चाहिँ ओइ मार्शल त्यो भिडियो डिलिट गर, डिलिट गर, न त तँलाई तेरो घरबाट उठाइदिन्छु मार्शलले। म ठेकदार होस् कि जेसुकै होस्, तँलाई किन चाहियो, किन भिडियो बनाएर हालिस् भनेर फेरि गाली गरेको आउँछ होला। तर मेरो भिडियो त्यति यो नेपालभरि त हेरिँदैन। अब हालेको कति भनेपछि हालेको एक हप्तामा लगभग दुई कम्तीमा पनि धेरै धेरै नगए पनि कम्तीमा पनि होइन 150-200 त भ्युज गएकै हुन्छ होइन। त्योभन्दा मलाई के चाहियो र होइन, त्यति फ्यान भएपछि त होइन। मेरो पनि फ्यानहरू हुनुहुन्छ होइन, मलाई माया गर्नुहुनुहुन्छ, ए माया गर्नुहुन्छ, मासाले माया गर्नुहुनुहुन्छ। के बोली पठाउँछु यार म त, मासाले रिस उठेर आउँछ भनेको म। ल्यामखोर, ल्यामखोर भनेको चाहिँ मेरो नयाँ थेगो हो। वाइ वाइ आइज यता। हेर्नु नि, यो चाहिँ यहाँनिर यत्रो जङ्गलमा एक्लै हिँडिरहेछ। आइ साथी, ऊ पर छ कि यो चाहिँ। अनि मैले जुम गरेर यस्तरी जुम गरेर यता लिएको हो क्या। अनि अरू भनेको कुराकानी यस्तै हो। हामी चाहिँ अहिले पृथ्वीमा छौँ, अनि त्यसपछि धरतीमा टेकेर हिँडिरहेछौँ, आकाश मुनि छौँ, अनि बारी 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 होइन खोला खोला कुदी हिँडिरहेछौँ। अनि अरू केही पनि होइन। अनि यो भ्यू देखाउन खोजिरहेको थिएँ क्या मैले तपाईँलाई। तपाईँहरू इमेजिन गर्नु न होइन, यो ठाउँलाई, यो दुईवटा रुख, अनि त्यसपछि यो अहिले त त्यो घाम बादल लागेर त्यस्तो भयो होइन, त्यहाँनिर घाम लागेको त्यहाँको भिडियोहरू पनि मैले गरेको छु क्या। अनि यस्तरी इमेजिन गर्नु कस्तो दामी। अनि एउटा यहाँ देख्न सक्नुहुनेछ, हाय साथी साथी बसेर यसरी गीत गाउँदै गफ गर्दै बस्नुको मजा है छुट्टै हो नि। उनीहरू गीत बजाएर गीत गाएर बसिरहेको छ, तर उहाँहरूले फेरि मेरो भिडियो देख्नुभयो भने चाहिँ मार्नुहुन्छ होला। म गफ गरौँ कि जेसुकै गरौँ हामी, तँलाई के बाल भयो मासाले भनेर होला। तर मैले टाढाबाट खिचेको भिडियो है यो चाहिँ, उनीहरूलाई थाहा छैन, आफ्नै तालमा छ, तर उहाँहरूको पनि आफ्नै संसार होइन। कुनै बेलामा हुन्थ्यो, मेरो पनि आफ्नै संसार थियो, आफ्नै साथीहरू थियो। आज त्यो साथीहरू त्यो संसार कता गयो भनेर के भन्नु, साथी मेरो चाहिँ साथी भनेको दिदीबहिनी, अनि दिदीबहिनी भने साथी भने पनि दिदीबहिनी, दिदीबहिनी भने पनि दिदीबहिनी नै हो क्या हाम्रो चाहिँ। हामी चारजनाको चाहिँ, हाम्रो चारजनाको दुनियाँ भनेको चारजनामै मात्रै छ, त्योभन्दा बाहिर छैन। त्यही भएर साथी भनेको हुनुपर्छ, तर साथी भनेर होइन, जसलाई पनि सम्बन्ध गाँस्यो, जसलाई पनि राम्रो भन्यो, जो जतिलाई सपोर्ट गर्यो, राम्रो नराम्रो कुराहरू सबै भन्यो, सेयर गर्यो, अनि दुःख सुखकोदेखि लिएर होइन, आफूले जानेको कुरादेखि लिएर सबै कुराहरू सिकायो गर्यो। लास्टमा त्यो मान्छेहरूलाई आफ्नो पुगेपछि चाहिँ होइन, मन भरिसकेपछि, आफ्नो स्वार्थ पुरा भएपछि होइन, हरेक बहानाले टारिने रहेछ क्या मान्छेहरू चाहिँ। मैले देखेँ धेरै धेरैजनासँग त्यस्तो उहरू भइसक्यो, तर पनि ठिक छ। ला म चाहिँ कसरी आउनु है अब यो, अब हाम्रो यस्तो यो कलकलाउँदो जवानीको पानी यसरी बगिरहेको छ। अनि म चाहिँ यहाँनिर त डुबेर म त हिँडेर आउनु होला नि। अब म चाहिँ यहाँ छु। यो चाहिँ मेरो चप्पल, क्युट छ चप्पल। म त त्यहाँ हाम फाल्नु सक्दिनँ यार।
फोन एकछिन, फोन अफ गर अनि।
म फोन अफ गरेँ भने त मेरो जिन्दगी अफ गरे जस्तो हो नि है। अनि यो भ्यू यस्तोरी,
त्यहाँ पानी पर्छ भनेर मात्रै। त्यो भएर मैले तलबाट जाउँ भनेको नि।
अब म यस्तोरी भ्यू निकाल्छु ल। यसरी फोटो नि खिचेँ मैले।
उता जाऊँ न त।
ऊ त्यहाँ पानीमा जानु न एकजना, म फोटो खिचिदिन्छु बरु।
उता त लास्टै अप्ठ्यारो छ नि त, यस्तो सजिलो भए चाहिँ तरौँ न।
ए सजिलै छ, तार्नु न मलाई। म चाहिँ यहाँ छु, दुईजनालाई यहाँ फोटो खिच्ने न्युमा मैले पानीमा डुबाइदिएँ क्या। फोटो नि राम्रो खिचिदिएँ, तर यहाँ बोक्नु न मलाई।
भरे युट्युबको स्टोरीमा आउँछ, के अरे युट्युबमा आउँछ फोटो।
युट्युबको ल। मासले छ्या कस्तो तर्क्यो, हिलै लगाइदियो। यहाँ हेर्नु कति राम्रो ठाउँ यस्तो छ। यहाँनिर आउँदा चाहिँ कति दामी लाग्छ है, कस्तो राम्रो। फोटो हेर्ने हो ल, म फोटो देखाउँछु।
अनि म त उता छ, म त यताबाट के अरे सेल्फी क्यामेराबाट चालु छ भनेर नि त नि।
म चाहिँ यहाँबाट यस्तो छ भ्यू खिच्दै हुनुहुन्छ उहाँ पनि।
यो संसार रमाइलो छ, म त यसरी नाचेर हिँड्दैछु। कति दामी, मन आनन्द हुन्छ। तर पहिला पहिला तपाईँहरूले हाम्रो युट्युबतिर, टिकटकतिर भिडियो होइन, के अरे, हेर्नु भएको होला होइन, कतिलाई थाहा होला। यो यही ठाउँतिर बनाइहिँड्थ्यौँ क्या, त्यस्तै घाँस टन्नै थियो। अहिले चाहिँ यो घाँसहरू पनि छैन। यस्ता यतातिर हामी भिडियो बनाइहिँड्थ्यौँ। तर सबिलेलाई, सुनितालाई मिस गरेको छु, धेरै धेरै सम्झेको छु, याद गरेको छु। अनि आशा छ छिट्टै त्यो दिन पनि आउनेछ। अनि त्यसपछि हामी सँगै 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 भेट हुने। यी हेर चरा उडेको, सँगै सँगै भेट हुने। ए चरी, कहाँ गइछि? मेरो खबर सुनितासम्म पुऱ्याइदे ल। ऊ पर उडेर हिँड्दैछ, ऊ यहाँ पनि उडेर हिँड्दैछ। साथीहरू, म जुम गर्छु ल। के भन्नु है, कुरै सक्यो। भिडियो बन्द गर्नै मन लागेको छैन, तर कुरै सक्यो क्या। म यस्तै हुन्छु क्या, त्यो के अरे भिडियो नबनाउनेसम्म चाहिँ के के त्यो कुराहरू पनि होइन, यति हाँसिरहेको हुन्छु। अनि त्यो भिडियो खोलेपछि हँसाम यताउता गरौँ भने त यी खामुला ल्यामखोर यस्तै हुन्छ। म त आउँदैन कुरै। कहिले काहीँ त्यस्तो रिस उठ्छ आफूले आफूलाई, बोलौँ है लु, अब चाहिँ यस्तो गर्छु है लु, म क्यामेरामा पनि यस्तो राम्रो यस्तो हँसाउँछु होइन, रियलमा जस्तै भनेर भन्छु कि लास्टमा क्यामेरा यस्तो अन गर्छु, यी खामुला ल्यामखोर। यहाँ चाहिँ कुकुरहरू छ, यहाँ फेरि उनीहरूको छुट्टै संसार छ यहाँनिर। साथी सुत्यौ, यहाँ त पुरै पो छ त। यिनीहरूको जक्सनहरू हो होइन, यिनीहरूलाई चाहिँ केही भन्नु हुँदैन। अनि त्यसपछि केही भन्यो भने चाहिँ आउँछ। हेर्नु क्या ज्याङ्गो ज्याङ्गो पो छ ऊ, हेर्नु। बाफ्रे, के खान्छ होला हौ यिनीहरू यहाँ यो खोलाको छेउमा बसेर पनि यस्तो दामी दामी मोटाएको छ भने, हो भने यस्तरी मोटाएको छ भने यो कुना कुनातिर बसेर पनि क्या पुरा पुडाको पुडा होइन, मोटाइ छ। के खान्छौ है साथीहरू? ओइ, के खान्छौ तिमीहरू? तिमीहरूले खानेकुरा मलाई नि दिएन। तर म पनि मोटाइरहेको छु यार बेसरी। पहिला म 43, 45को बिचमा हुने मान्छे होइन, म अहिले 55 केजी पुगेको छु। बाफ्रे। अनि त्यो माथि नि डल्ली मान्छे होइन, डल्ली मान्छे, डल्ली माथि डल्ली देख्दाखेरिमा कस्तो हुन्छ?
यो बच्चा।
त्यस्तो लाग्दैन त हौ।
यसै।
ओइ, झन्डै।
अब दुई दुईचोटि लागिसक्यो। बाउ, बाउ खाएको अरे अब।
कति सिधा हात देख्यो मेरो हात त्यत्रो। यहाँ हेर्नु, यहाँ हेर्नु, यत्रो, यत्रो यो सिन्कालाई मैले ढुङ्गाले लगाएको, यत्रो ढुङ्गाले यसरी, यति टाढाबाट। म कति इन्टेलिजेन्ट छु भन्ने कुरा त तपाईँहरूले देखिसक्नु भइसक्यो होइन। अब हाम्रो चाहिँ होइन, परसम्म जाने हाम्रो मिसन चाहिँ के अरे त्यो असफल भइसकेको छ। अनि अब हामी चाहिँ फेरि यहाँबाटै यता राउन्ड लाएर यताबाट फर्केर घर जाँदैछौँ। हामी चाहिँ यसरी यसरी गइराखेको अवस्था। के गनायो? अब चाहिँ साथीहरू, म चाहिँ गएँ घरतिर। अब घरमा नि गएको त के खिच्नु है। अनि अब यहाँबाट हिँड्दा हिँड्दै नै मेरो भिडियो चाहिँ यहीँ, तपाईँहरूलाई मेरो चढ्ती कला चाहिँ यहीँ नै टुङ्ग्याउन सक्छु। तपाईँहरूलाई धेरै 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 ल्यामखोर, धेरै धेरै धन्यवाद। ल्यामखोर भनेको चाहिँ यस्तो वर्ड हो होइन, अब मैले बनाएको हो क्या, मैले आफैले अब बनाएको मेरो पर्सनल वर्ड हो होइन त्यो चाहिँ। अनि त्यसपछि के अरे ल्यामखोर भनेको चाहिँ जे भन्दा पनि भयो कि यसलाई चाहिँ फेरि नै ल्यामखोर के छ खबर, खाना खायो भने भन्दा नि भयो। ओए साथी के छ खबर, ल्यामखोर खाइस् भन्दा नि भयो होइन। ओए के छ तेरो ल्यामखोर भन्दा जेमा भन्दा नि भयो क्या त्यो चाहिँ। ओए मासले ल्यामखोर जस्तो भन्नु, मासले तेरो बाउको ल्यामखोर भन्दा नि भयो, तेरो आमाको ल्यामखोर खाना आइस् भन्दा नि भयो होइन। जेमा युज गर्दा नि भयो क्या। त्यसो भएर बाई बाई। मान्छेहरू धेरै आयो कि यहाँनिर चाहिँ, मलाई लाज लाग्यो क्या। ल बाई बाई।